पैसा कमाउने मात्र नभएर त्यसको सही व्यवस्थापन गर्न सक्नु पनि उत्तिकै महत्त्वपूर्ण विषय हो। यही उद्देश्यका साथ बुटवल उपमहानगरपालिकाले स्थानीय नागरिकका लागि वित्तीय साक्षरता सम्बन्धी तालिम सञ्चालन गरेको छ। बुटवल उपमहानगरपालिकाको आयोजनामा सञ्चालन गरिएको वित्तीय साक्षरता तालिममा वडा नम्बर 1 देखि 10 सम्मका 10-10 जना स्थानीय बासिन्दाको सहभागिता रहेको छ। नागरिकलाई बचत, लगानी, बजेट निर्माण, बैंकिङ सेवा तथा आर्थिक योजना सम्बन्धी व्यावहारिक ज्ञान प्रदान गर्ने उद्देश्यले तालिम आयोजना गरिएको हो। दैनिक जीवनमा आर्थिक निर्णयहरू सही ढंगले लिन सकियो भने परिवारको आर्थिक अवस्था मजबुत बन्ने र भविष्यका लागि समेत सुरक्षित आधार तय हुने विश्वासका साथ कार्यक्रम आयोजना गरिएको बुटवल उपमहानगरपालिकाका नगर प्रमुख कैलाश पाण्डेले बताउनुभयो। तालिममा सहभागीलाई आम्दानी र खर्चको व्यवस्थापन, बचत गर्ने बानीको विकास, वित्तीय जोखिमको पहिचान तथा आधुनिक बैंकिङ सेवाको प्रयोगबारे जानकारी समेत दिएको थियो। प्रशिक्षक अजय रेग्मीले वित्तीय साक्षरता आजको आवश्यकता भएको बताउँदै सही आर्थिक ज्ञानले व्यक्तिलाई आत्मनिर्भर र जिम्मेवार बनाउन सहयोग पुग्ने बताउनुभयो। उहाँले कमाएर मात्र नहुने भन्दै त्यसलाई कसरी परिचालन गर्ने भन्ने सिक्न पनि आवश्यक रहेको बताउनुभयो।
पहिलो दिन भएको चिज बचाउने, जति छ त्यसमा बचाउने र बचाएको चिजलाई लगानी कसरी गर्ने, सो त्यो व्यवस्थापन गर्ने सिक्ने नै हाम्रो 2 दिनको लक्ष्य हो। वित्तीय साक्षरता भनेको त्यही नै हो।
सहभागीहरूले पनि तालिमबाट प्राप्त ज्ञानले व्यक्ति तथा पारिवारिक आर्थिक व्यवस्थापनमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गरेका छन्। स्थानीय तहबाट नागरिकलाई आर्थिक रूपमा सशक्त बनाउने उद्देश्यका साथ सञ्चालन गरिएको यो तालिमले वित्तीय क्षेत्रलाई अभिवृद्धि गर्नुका साथै बचत र लगानी संस्कृतिको विकासमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ।